अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज पारिवारिक सम्बन्ध सुदृढ रहनेछ। व्यापार व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। जग्गा जमिनको कारोबार गर्दा निकै राम्रो प्रतिफल पाउन सक्नुहुनेछ। सामाजिक क्षेत्र र नोकरीबाट पनि तपाईँलाई मान सम्मान मिल्नेछ। आजको समय शुभ छ, उपयोग गर्न सक्नुभएमा निकै राम्रो लाभ प्राप्त हुनेछ। टाढाको धार्मिक यात्रामा पनि तपाईँलाई विशेष शुभफल प्राप्त हुनेछ। तर आज पश्चिमतर्फको यात्रामा भने ध्यान दिनुपर्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको समय त्यति भरपर्दो रहने छैन। ताकेका, सोचेका र आँटेका काममा बाधा उत्पन्न हुनेछ। नयाँ ठाउँमा आर्थिक लगानी नगर्नु नै राम्रो हुनेछ। धनमाल हराउन सक्ने अथवा चोरी हुन सक्ने सम्भावना त्यत्तिकै रहेको छ। नियमित खर्च बढ्ने ग्रहयोग रहेको छ। शरीरमा स्फूर्ति र उमङ्ग कमी हुनेछ। सवारी साधन चलाउँदा निकै होस पुर्याउनुहोला। टाढाको यात्रामा पनि सतर्क हुन आवश्यक छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज समय त्यति भरपर्दो छैन, शुभ छैन। मनमा र उत्साह र उमङ्ग कमी देखिन्छ। शत्रुहरूको गतिविधिले आत्मबल घटाउन सक्छ। सचेत रहनुपर्नेछ। मातापिता र अभिभावक वर्गसँग सामिप्यता राखेर काम गर्नुहोला। अरूको हितका लागि गरिएको कामबाट लाभ पाउन कठिन हुनेछ। राज्य पक्ष र सरकारी काममा विलम्ब हुनेछ। सामाजिक प्रतिष्ठा कायम राख्न थोरै बोलेमा निकै राम्रो हुनेछ। आज खानपानमा ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले एकपटक स्वास्थ्य जाँच गराउनु उपयुक्त हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको समय राम्रो छ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुको साथै दाम्पत्य सुखमा रमाउन सक्ने समय रहेको छ। अतिथिका रूपमा सम्मान पाउन सक्नुहुनेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। विगतको श्रमबाट राम्रै लाभ प्राप्त हुनेछ। सानो प्रयत्न गर्दा पनि आजको काम पूरा हुनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। एउटै कामबाट तपाईँलाई दोहोरो तेह्रो लाभ प्राप्त हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो छैन। सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। सवारी साधन हाँक्दा अपनाएको सचेतनाका कारण चोटपटक लाग्नबाट भने जोगिनुहुनेछ। गर्नै पर्ने व्यवहारिक काममा लामो यात्राको सम्भावना देखिन्छ। कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट भने लाभ प्राप्त हुनेछ। दीर्घकालीन योजना कार्यान्वयन गर्न अथवा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानी गर्नु राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। दाम्पत्य जीवन सुखद र समृद्ध बन्न सक्ने ग्रह गोचर रहेको छ। आम्दानी प्रशस्ति बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि देखिन्छ। रमाइलो यात्रा हुन सक्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजन प्राप्तिको योग छ। विपरीत लिङ्गीसँग मन फुकाएर कुरा राख्न सक्नुहुनेछ। धार्मिक, सामाजिक र माङ्गलिक कार्यमा सहभागी हुने दिन आज रहेको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन, जसका कारणले सम्मानको ख्याल नगरिकन धार्मिक र सामाजिक कार्यमा नेतृत्व लिएर काम गर्दा राम्रो हुनेछ। पराक्रम र उत्साहमा कमी आउनेछ। कृषि कर्म र बन्द व्यापारबाट आम्दानी निकै कम हुनेछ। साथीभाइ, इष्टमित्र र घर परिवारभित्रै झैझगडा र विवादको वातावरण बन्न सक्ने भएकाले तपाईँ सचेत हुन आवश्यक छ। आज तपाईँको हातबाट आर्थिक लेनदेन पनि नगर्दा निकै राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लाग्ने समय रहेको छ। गरेका कामबाट पनि तपाईँलाई राम्रै लाभ प्राप्त हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। कामबाट यसअघि रोकिएका पारिश्रमिक आज पाउन सक्नुहुनेछ। मिष्टान्न भोजनको अवसर प्राप्त हुने योग पनि रहेको छ। मनमा बसाइ सर्ने र सरुवा हुने, स्थानान्तरण हुने अथवा व्यवसाय र पेसा परिवर्तनको धारणा पलाउन सक्छ। नयाँ काममा हात हाल्ने समय आज रहेको छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको समय मध्यम खालको छ। तर्क वितर्क, वाद विवाद र प्रतिस्पर्धामा पकड राम्रो भएको दिन हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा अरूले गरेको भनेको कुरा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुनेछ। रमाइलो यात्राको सम्भावना भएकाले स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज विशेष गरी पश्चिमतर्फको यात्रामा सचेत हुन आवश्यक छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज समय भरपर्दो रहने छैन। स्वास्थ्यमा समस्या आउन सक्छ। यात्रामा पनि झन्झट हुन सक्छ। अरूले दिएको खानेकुरा नखानुहोला। बोल्दा निकै विचार पुर्याउनुहोला। पारिवारिक सदस्य बिरामी पर्ने हुनाले तनाव उत्पन्न हुनेछ। साथीसँगको भेटघाट रमाइलो भए पनि अन्तिममा झगडा पनि हुन सक्छ। त्यसमा तपाईँ निकै चनाखो बन्नुहोला।
अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि पनि आजको समय भरपर्दो छैन। मानसिक तनावबाट मुक्ति हुन निकै कठिन छ। इष्टमित्रबाट तिरस्कृत भइनेछ। अपमानित हुनुपर्ने ठाउँमा जानुपर्नेछ। पाहुनाको रूपमा आज कसै कहाँ नजानु नै राम्रो हुनेछ। गरेको काम बिग्रने सम्भावना बलियो छ। जताबाट पनि आज तपाईँलाई खर्च मात्रै हुने ग्रह गोचर रहेको छ। आज आर्थिक लेनदेन र परिवारसँगको विवादमा तपाईँ सामेल नहुँदा नै राम्रो हुनेछ। अब अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय र स्वास्थ्य आज दुवै राम्रो रहनेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुनी र प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। धार्मिक यात्रा फलदायी रहनेछ। पारिवारिक सहयोग प्राप्त हुनेछ। व्यावसायिक क्षेत्र पनि आज लाभप्रद रहने ग्रह गोचर रहेको छ।